2083 सालको हार्दिक मंगलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा आज केतु ग्रहको बारेमा मैले तुला राशिको बारेमा लिएर आएको छु। तुला राशिका व्यक्तिहरूलाई केतु ग्रहले शुभ अशुभ फल के कस्तो दिन्छ, के कस्ता प्रभावहरू पार्छ। 2083 र 84 सालमा यो केतुको गोचर तपाईँको कर्कट राशिमा हुनेछ। यसले तपाईँको कर्मस्थानमा हुनेछ, जसका कारणले गर्दाखेरि तुला राशिलाई जागिर, पेसा, व्यापार, व्यवसाय, घर परिवार, बुबा आमा, दाजुभाइ दिदीबहिनी, इष्टमित्र आफन्तप्रतिको कुराहरू, हरेक क्षेत्रमा राम्रो नराम्रो प्रभावहरू के कस्तो छ, यसका बारेमा अत्यन्त महत्त्वपूर्ण गतिविधिबाट मैले कुराकानी गर्नेछु। सबैजनाले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। आफ्ना जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न राख्नुहोला। र यदि तपाईँ संसारको कुनै पनि कुनामा हुनुहुन्छ र नेपाल अधिराज्य कुनै पनि जिल्लामा हुनुहुन्छ भने तपाईँहरूले हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। चिना टिप्पण कुण्डलीहरू देखाउनका लागि, ग्रह स्वस्ति शान्तिका लागि, अनलाइन सेवा सुविधाका लागि र यसै गरी तपाईँको तन्त्र मन्त्र यन्त्र वास्तु आदि विभिन्न समस्या समाधानका लागि, पूजापाठ, ग्रह शान्ति, भागवत, व्रतबन्ध, विवाह आदि कार्यहरूका लागि समग्रमा र यसै कथा वाचन आदि लगायत हामीले विभिन्न तपाईँको पुराण कथा भागवत आदिको बारेमा पनि जोडिन सक्नुहुन्छ। पितृ कार्यहरूको लागि जोडिन सक्नुहुन्छ। आज अत्यन्तै महत्त्वपूर्ण विषयमा म हजुरहरूसँग जोडिएको छु र स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। 2083 सालमा केतुको गोचरले जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ, साथीभाइसँगको आम्दानी, भविष्यमा योजनाहरू प्रभाव पर्न सक्छन्। हरेक कुराहरूलाई टाइम टेबल बनाएर केतु ग्रहबाट काम गर्न सकियो भने धेरै राम्रो हुन्छ। केतुले पुराना सम्पर्कहरू टुट्न सक्छन् र नयाँ सम्बन्धहरू जोडिन सक्छन्। तुला राशिका व्यक्तिलाई केही नयाँ व्यक्ति अभिव्यक्तिहरू जीवनमा आउन सक्छन्। तेस्रो घरमा केतुको र पाँचौँ घरको कुराले तपाईँलाई ससाना काम गर्ने तरिकाहरू परिवर्तन हुन सक्छन्। हतारमा कुनै पनि निर्णयहरू नलिनुहोला। पाँचौँ घर र सातौँ घरको पक्षले प्रेम सम्बन्ध, अध्ययन, सन्तानसँग सम्बन्धित मामिलामा चासो बढाउन सक्छ। बुद्धिमानपूर्वक तपाईँले कामहरू गर्नुभयो भने राम्रो हुन्छ। परिस्थिति सुधार हुन सक्छ। सातौँ घरमा नवौँ घरको पक्षले साझेदारी स्पष्ट रूपमा बोल्न आवश्यकता देखाएको छ। कहीँ न कहीँ गलतफहमी शङ्का उत्पन्न हुन सक्छ र खर्चमा सन्तुलन कायम राख्नुपर्ने हुन्छ र सजिलै लक्ष्यहरू ताक्न सक्नुहुन्छ। यस्तै समयमा देखाउ वा टाढा रहने, सही व्यक्तिगत पहिचान गर्ने साथसाथै बिस्तारै तपाईँको जीवनमा एउटा परिवर्तन, एउटा राम्रो प्रतिफल, परिणाम, शुभ फल, भाग्य आदिका योगहरू विशेष गरेर देखिएका छन्। त्यो बेलाको समय तपाईँको लागि केही न केही परिवर्तन हुन सक्छ। तुला राशिका व्यक्तिहरूलाई केतुको गोचरले चाहिँ विशेष गरेर तुला राशिका व्यक्तिहरूका लागि तपाईँको राशिमा दशम भावमा यो केतुको गोचरले आउनेवाला समय दौरानमा, किनकि यसले उतार चढाव त अवश्य नै ल्याउँछ, घरलाई प्रभाव पार्छ, विवादित विषयलाई प्रभाव पार्छ, अनेक प्रकारको कुराहरू यो ल्याएर जोडिदिन सक्छ र एउटा कर्मलाई पनि प्रभाव पार्न सक्ने भएको कारणले कता कता तनाव, मन चञ्चल, अप्ठ्यारो परिस्थिति, कता कता काम नबनेको हो कि काममा रोकिएको हो कि जस्तो बाधाहरू, यसले मानसिक अशान्ति, तनावको स्थितिहरू, समय समयमा परिवारमा पनि मतभेदको स्थिति, टकरावको स्थितिहरू पार्न सक्ने, स्वास्थ्यमा अलिकति जटिल समस्याहरू पार्न सक्ने भएकै कारणले गर्दाखेरि पारिवारिक समस्यामा थोरै कमजोर हुन सक्ने देखिन्छ। अब यसमा तपाईँले बुद्धिको प्रयोग गर्नु पर्यो, लडाइँ गर्न, झगडा गर्नबाट जोगिनु पर्यो, होइन। बाबाको स्वास्थ्यलाई खराब छ, विभिन्न बिना कारण समस्याहरू उत्पन्न हुन सक्छन्, परिवारका साथमा कमजोर छ, त्यसका कारणले अनावश्यक खर्च हुन सक्छन्, आय स्थितिहरू कमजोर रहन सक्छ, तपाईँको दाजुभाइ दिदीबहिनी आफन्तप्रति होइन आर्थिक समस्याहरू बढी देखाएको छ। त्यसका कारणले गर्दा आफ्नो स्वयंको बिजनेस, व्यापार उन्नति प्रगति, तपाईँको आर्थिक स्थितिहरू अलि बढी देखिएका छन्। त्यसका कारणले गर्दा यो स्थितिमा तपाईँको लागि केही न केही साथ हिमा रहेर तपाईँको कुनै सरकारी योजनाको लाभहरू केही हुन सक्ने योगहरू चाहिँ देखाएको छ र अलिकति अप्ठ्यारो परिस्थिति या एकदमै समस्याहरू पार्न सक्ने योगहरू चाहिँ जीवनमा धेरै प्रकारको देखाइदिएको छ। किनकि त्यो समय तपाईँको लागि एउटा कठिन स्थिति केतुले चाहिँ भूमिका निभाउन सक्छ। त्यसको स्वस्ति शान्ति तुला राशिका व्यक्तिहरूले पनि गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि एउटा राम्रो प्रतिफल परिणाम यसले दिन सक्छ, नत्र कई प्रकारका प्रश्नहरू उत्पन्न हुन सक्छन् जीवनमा। सङ्घर्ष र मेहनत गर्दा गर्दै पनि नदिने त होइन, यसले चाहिँ तपाईँको सवारी साधन, घर, गँडेरी, जग्गा, जमिन, इलेक्ट्रिक चिजहरूबाट तपाईँको अन्य ग्रहहरूको पनि शुभ फल छ। हुन त तपाईँको कुण्डली अनुसार पनि फरक हुन सक्छ। तुला राशिका व्यक्तिलाई केतुको प्रभावले कुष्ठ रोग जस्ता रोगहरू उत्पन्न गराउला। त्यसका कारणले डाक्टरको सल्लाह सुझाव लिनु पर्यो। भयानक रोगबाट ग्रस्त जातकलाई दुखी, कामुक, कोद्री, रिसा आदि पार्न सक्ने सम्भावना छन्। त्यसका कारणले पनि त्यो कुरालाई ख्याल गर्नुपर्ने स्थिति हुनसक्छ। महिलासँगको सम्बन्धमा चिन्तित हुनसक्छ। यात्रामा समस्याहरू आउन सक्छन्, यात्रामा कठिनाइ हुन सक्छ तपाईँको लागि। त्यसका कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, एउटा सकारात्मक तरिकाले एउटा सकारात्मक इच्छाका कारणले अगाडि बढ्नु नै भयो भने हजुरहरूको लागि यसले केही न केही राम्रो प्रतिफल परिणाम दिन सक्छ। किनकि तुला राशिका व्यक्तिलाई यो केतुको गोचरले केही मध्य अवस्थाहरू, मिश्रित परिणामहरू, जीवनमा केही क्षेत्रहरूमा कठिन चिन्ताको योगहरू, पारिवारिक मामिलामा झगडाको वाद विवादको स्थितिहरू, सधैँ तपाईँका नजिकका मान्छेहरूसँग पनि सहमत नहुने, अलिकति टाढिनुपर्ने स्थिति, कहिलेकाहीँ घरको अशान्ति खलबलिएको हो कि भन्ने जस्तो स्थिति, वहीँ घरमा परिवारमा एकपछि अर्काको स्वास्थ्यको खराबहरू, अनावश्यक किराहरू त्यस्ता कुराहरू जोडिन सक्छन्, काममा व्यस्त रहन सक्ने देखिन्छ। परिवारको विचारलाई तपाईँसँग नमिल्न सक्छ, ती कुराहरू पनि राहु केतु जस्ता ग्रहहरू छाया ग्रहले भ्रमित कर्मस्थानमा पार्न सक्ने भएका कारणले करियर, व्यापार, व्यवसायमा सन्तुलन तरिकाले अगाडि बढ्नु पर्यो। दुखी रुचि नभएको महसुस हुन सक्छ, जसले सोच परिवर्तन गर्न सक्छ। सोच परिवर्तन गरिहाल्नु भयो भने वास्तविक सन्तुष्टि दिइरहेको नहुन सक्छ। कार्यस्थलमा तनाव हुन सक्छ। केतु ज्योतिषले तपाईँलाई चाहिँ यो बेलामा तपाईँ एकचोटि चिना टिप्पण कुण्डलीहरू देखाउनु होला, यसको स्वस्ति शान्ति गर्नुहोला। परिपक्व परिस्थितिहरूको सामना गर्नुपर्ने स्थिति हुनसक्छ। सुरक्षित रहने तपाईँको पेसामा ठुलो समस्या पर्ने विभिन्न कारणहरू हुन सक्छन्। आर्थिक रूपमा केतुको गोचरले प्रभावले स्थिर प्रवाह देखाउँछ। आम्दानी खर्च मध्यम हुनेछ, त्यसले ठुलो सङ्कट कुनै सङ्केतहरू छैन। स्वास्थ्यको दृष्टिकोणबाट केतुको गोचर राशिफल सकारात्मक देखिन्छ। कुनै गम्भीर स्वास्थ्य समस्याहरू देखिँदैनन् र केतुको आध्यात्मिक प्रभावले तपाईलाई जीवनको गहिरो अर्थको बारेमा सोच पनि बाध्य पार्न सक्छ र प्रार्थना ध्यान र मार्फत तपाईँ आफ्ना मनलाई चाहिँ शान्त राख्ने या राम्रो समय हो। मङ्गलबार शनिबार आफ्नो नुहाउने पानीमा केही तोरीको दाना या केही दुबो घाँसहरू तपाईँले विशेष राखेर नुहाउनुपर्छ र यो सरल कदमले तपाईँलाई सन्तुलन दिन्छ। दुबो पिसेर दुबोको थोरै लेप लगाउनु भयो भने पनि राम्रो हुन्छ। गणेश भगवान्जीलाई पनि दुबो चढाउनु पर्यो र गणेशजीको पनि पूजा आराधना तपाईँले गर्नु पर्यो। र तुला राशिका व्यक्तिहरूलाई यो दशौं घरको केतुले जीवनमा कई प्रकारका एकपछि अर्को एकपछि अर्को समस्या आदि बाधाहरू समस्याहरू जब निर्माण गर्छ, तपाईँलाई कष्ट कष्ट एकपछि अर्को कष्ट एकपछि अर्को कष्ट एकपछि अर्को कष्ट विवादित विषयहरू तपाईँलाई जोड्न सक्ने सम्भावनै भएका कारणले गर्दाखेरि हरेक कुराहरूको ख्याल नगरिकन कुनै पनि विषयमा तीव्र गतिमा तपाईँले सल्लाह सुझाव अनुसार त्यो कुनै पनि त्यस्ता कर्महरू नगर्नु भनेर देखाउँछ र त्यसका कारणले गर्दाखेरि त्यसको असर, त्यसको प्रभाव, त्यसको समस्यालाई समाधान गर्नतिर लाग्नु पर्यो। मूल्याङ्कन लक्ष्यलाई मिलाउने कोसिस गर्नु पर्यो। प्रत्येक सोमबारमा शिवलिङ्गमा काँचो दुध अभिषेक गर्ने, ओम नमः शिवाय मन्त्रको जप गर्ने गर्नुपर्छ, नत्र यसले पनि तपाईँलाई जीवनमा कई प्रकारको कठिनाई, बाधा, सङ्कट नआउला भन्न सकिँदैन, किनकि त्यो त्यति सकारात्मक, त्यति पोजिटिभ तरिकाले मैले देख्दिनँ। त्यसका कारणले गर्दाखेरि यो बेलामा तुला राशिका व्यक्तिले यदि व्यापार व्यवसायको क्षेत्रमा नाफा चाहिँ बढ्छ, व्यापारमा चाहिँ राम्रो छ, व्यापारमा अत्यन्त शुभ फलको प्राप्ति हुनेछ र लाभदायकको योग छ। सम्झौता गर्न सक्नुहुन्छ। विगतका लगानीबाट राम्रो प्रतिफल परिणाम अभावित व्यक्तिहरूका लागि विवाहको लागि अगाडि बढ्न सक्ने वार्ताको योग र मिठो भविष्यका लागि अनुभव गर्न सक्ने र लामो दूरीको यात्राको सम्भावना छ। तपाईँ आफ्नो राशि गुणस्तरीय जीवनहरू बिताउनुहुनेछ, त्यसमा कुनै प्रकारको सङ्कट चाहिँ देखिँदैन। तुला राशिका व्यक्तिलाई व्यापार व्यवसाय, निजी कल कारखाना, उद्योग धन्दाको लागि राम्रो भए पनि अन्य जीवनमा उतार चढावको र पारिवारिक जीवनको तनावको स्थिति र लडाइँ झगडा, विवादित विषय र स्वास्थ्यमा परिवारमा कसैलाई समस्या पार्ने भएका कारणले त्यसको समाधान गर्नु पर्यो। कता कता उदासी सबै कुराले भरिपूर्ण हुँदाहुँदै पनि कता कता चिन्ता, असन्तुलन, चिन्ताको असन्तुष्टिको योगहरू आदि प्रभाव पार्न सक्ने भएका कारणले गर्दाखेरि ठुलो आर्थिक कठिनाई या स्वास्थ्यको दृष्टिकोणबाट अनुकूल नै रहन सक्ने यी विभिन्न प्रकारका योगहरू विशेष गरेर देखिएका छन्। यो कुरालाई विशेष फलो गर्नुहोला। राधेश्याम हर हर महादेव, जय शम्भु भन्दै भन्दै म अब यो विशेष गरेर भिडियोबाट बिदा चाहन्छु। त्योभन्दा अगाडि तुला राशिका व्यक्तिलाई व्यापार व्यवसायहरू गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो छ। साथीभाइको मार्फत नयाँ अवसर पाउन सक्नुहुन्छ र रचनात्मक तरिकाले रुचि बढेर नयाँ सदस्यसँग अवसर बिताउने योगहरू धेरै।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।